दर्शकवृन्द नमस्कार, म बाबुराम, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। आज हामी चौरासी पूजामा आएका छौँ। आमाको चौरासी पूजा हुँदैछ। लास्टै हसाउने आमा तपाईँहरूलाई, लास्टै हसाउने आमा तपाईँहरूलाई, तपाईँहरूको दुःख भुलाउने आमाको घरमा आज चौरासी पूजा हुँदैछ। हेरौँ घरमा के भइरहेको छ, कस्तो छ, तपाईँहरूलाई हामी सम्पूर्ण जानकारी दिनेछौँ। यता आलु पाकिरहेको छ, रमाइलो गरिरहनु भएको छ। यता पाक्दैछ आलु, उता बत्ती बनिरहनु भएको छ, बत्ती बनाइरहनु भएको छ। यता
हजुर, यो लक्ष्यवर्तीको पूजा, लक्ष्यवर्ती र 84 सिद्धको पूजा भइरहेछ। के के पूजा सकियो अहिलेसम्म? अहिलेसम्म हामीले सत्यनारायण
अनि यस्तो भइरहेको छ। आमा कता हुनुहुन्छ भनेर तपाईँहरूले कौतूहलता चलिरहेको होला। आमा अहिले ऊ पारीबाट हेरिरहनु भएको छ।
अब बत्ती झल्काउनु
आमा ऊ पारी हुनुहुन्छ। यता गुरुहरू हुनुहुन्छ, गुरुहरूले यता होम गरिरहनु भएको छ अर्को गुरुले।
एउटा बौतामा राखेर है,
यता अरू गुरुहरू हुनुहुन्छ, पाठ पढिरहनु भएको छ।
ल बत्ती झल्काउनु है त।
यता अब बुवा नमस्ते, यहाँ कति जति बत्ती छ होला?
यहाँ 2 लाख हुन्, 3 सुते र 5 सुते।
हजुर, यहाँ 3 सुते र 5 सुते है। यो आमाले जलाउने बत्ती।
आमाले जलाउने नि 3 सुते हो नि, उहाँ 5 सुते, उहाँ सुते।
ए उता पनि हुँदैछ है हजुर। ल ठिक छ,
ल ल ल ल ल, यता फर्काउनु त सबै।
फर्किनु पर्दैन। ल ठिक छ, काम गरिरहनु। यता अचारहरू तरकारीहरू बनाइरहनु भएको छ।
हस् ल ज्योतिङ सर्पयामी लक्ष्मीनारायणाय नमः। ल निकालेर त्यो कोइला राखिदिनुहोस् ल। अब नैवेद्य छुन पर्यो। आज हामीले ऊ बनाएको छौँ नै,
आमा नमस्ते। बाबुराम, बाबुराम।
बाबुराम।
हजुर हजुर, खुसी लाग्छ, खुसी लाग्छ, खुसी हुनुहुन्छ हो र?
बनाएको छौँ नै।
दुःख त भएको छैन, बसिरहन दुःख त भएको छैन, धौ त भएको छैन।
बसिरहँदाखेरि यस्तै छ।
यतिखेर सुजीको प्रसाद त भएको।
नाच्ने है आज चाहिँ, अब भजन गाउने अब एकछिनपछि।
नाच्ने हो।
हजुर हजुर, नाच्नु पर्यो नि आमा। ल ल हुन्छ, पूजा गर्नु मजाले।
अहिले एकछिनपछि नाच्ने बेला हुन्छ।
हजुर हजुर।
अब नैवेद्य छुन पर्यो है, त्यो जे भए पनि। देौ हौ समव्रत पदव्याम्बो मृदेश श्रोत्रा तथा लोकान अकल्पयन्न। छोडिदिनुहोस्। तेस्रो नम्बरको जल, ल्वाङ कपुर मिसिएको जल हातमा निकालेर दाहिने घुमाउनुहोस् यसरी। जतपुरुकेर देवा जन्म तन्नोत वसन्तो सिदाजन ग्रीष्म इदम शरदवे। अब
दर्शकवृन्द, यति बेला आमाको घरमा छौँ हामी। तपाईँहरूलाई थाहा नै छ, आज माघ 26 गते आमाको चौरासी पूजा भइरहेको छ, जहाँ हामीले बाटोमा भेटाएर हामीले उहाँलाई आजसम्म उहाँको साथमा छँदैछौँ र भोलि पनि रहिरहनेछौँ। आमालाई तपाईँहरूले धेरै माया गरिरहनु भएको छ र पछि पनि गर्नुहुनेछ, मलाई थाहा छ।
उठाइहाल्नु पर्छ पहिला बेर भए
आमा आज धेरै खुसी हुनुहुन्छ। आमाले भन्नुहुन्छ सधैँ काठमाडौँका नानी बाबुहरू आउनुहुन्न भन्नुहुन्छ। उहाँहरूको कार्यव्यस्तताले गर्दा उहाँ आउन सक्नुहुन्न होला, सायद आउन सक्नुहुन्छ होला या आउनुहुन्न होला, त्यो हामीलाई थाहा छैन। मलाई केही दिदीहरू केही दाईहरूले फोन गर्नुभएको छ हामी आउँदैछौँ भनेर, र उहाँ पनि आउनुहुन्छ होला। हामी उहाँसँग पनि केही कुराकानी गर्नेछौँ।
अब चाहिँ बत्ती त तयार, बत्तीका गनौटा कहाँ छन् उहाँ?
बत्ती बल्ल लाग्छ
बत्तीका गनौटा तयार छन्।
यता सुन्नुहोस् त, यो लाख बत्तीका फुल दुबो बेलपत्र हो नै, उयोहरू बनाउन थाल्नु किसनले हो नै। लाख बत्तीका कति कति पाला राख्नुपर्छ? जौ तिल त चतारमा राख्नु।
तपाईँहरू धेरै नै दर्शकहरू धेरै नै आमाको भिडियो हेर्न आतुर हुनुहुन्छ। त्यसैले हामी एउटा भिडियो चाहिँ अहिले भर्खरै नै अपलोड गरौँ र तपाईँहरूलाई देखाउँ भनेर हामीले एउटा भिडियो चाहिँ बनाइरहेका छौँ। र केही अरू भिडियोहरू, अलि रमाइला खालका भिडियोहरू, नाच्ने भिडियोहरू यसपछि आउने भिडियोमा हामी प्रस्तुत गर्नेछौँ। तपाईँहरूमाझ हामीसँग जोडिरहनुहोला। हामी तपाईँहरूलाई निरन्तर फलोअप गर्नेछौँ। आमाको हामीले निरन्तर फलोअप गर्नेछौँ। आमालाई हामी काठमाडौँ पनि लानेछौँ घुमाउनको लागि। तपाईँहरू यहाँ काठमाडौँदेखि या टाढादेखि यहाँ आउन सक्नुभएको छैन भने ठिकै छ, नआउनुहोला। तर हामी फेरि काठमाडौँ पनि लानेछौँ आमालाई र आमालाई त्यतिखेरै तपाईँहरू भेट्न सक्नुहुनेछ। धेरै रमाइलो भइरहेको छ आज यहाँ। तपाईँहरूलाई हामी निरन्तर फलोअप गरिरहेका छौँ। हाम्रो भिडियो हजुरहरू कस्तो लाग्छ, हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। हामीले सुधार्नुपर्ने कामहरू केही छ भने पनि भन्नुहोला, हामी सुधार्नेछौँ। आमा नमस्ते, कहाँदेखि आउनुभयो?
हामी त टाढै
कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो? चेकमीबाट आउनुभयो। नाम के हो नि तपाईँको?
शिवकला।
शिवकला।
बाबुहरूको घर कहाँ पऱ्यो?
हाम्रो त यी आमाकै छोरा।
होइन, कति दुईटा कति आउनु छ त यहाँ दुई
हामी त छौँ, दुई तिनवटा छौँ।
हो र।
हजुर, तपाईँ आमाको को पर्नुहुन्छ?
आमाजु नै नन्न भाउजू मेरी
ए भाउजू पर्नुहुन्छ, साख्य भाउजू पर्नुहुन्छ।
टपक्कै भाउजू।
ए हो र।
होइन, तमासामा त आउने कुरो सुन्थे भाइहरू कहाँ हाम्रा पनि गए हुन्थ्यो गर कहिले कहिले नानी।
तपाईँ कहाँ के को लागि?
भेटभाटको लागि
अब जाम्ला नि आमा, तपाईँको घर थाहै थिएन, तपाईँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ?
शिवु कहाँ त जान्छौ अरे नि बाबु, शिवु कहाँ?
अँ जान्छौँ तमघास। अँ हजुर जान्छौँ।
हो त्यहाँ त्यो त मेरो भाजै भाइ हो गर, भाइको छोरो भाजै हो।
ए अँ हजुर हो र।
यो बुढा बसेको भाइ हो, बुढा बसेको यो मुडुलो भाइ हो।
ए अँ ए हजुर हजुर।
यहाँ भाउजू, यिनी सबै मेरा छोरीहरू।
ए उहाँहरू छोरीहरू?
एउटी उतै काठमाडौँतिर छ गर, चिनुला त हो न
ए छैन छैन, हामीले त आमालाई मात्रै चिनेका छौँ, अरू त खासै देखेको छैन।
होइन। धन्यवाद, राम्रो सुन्छु गर बाबुले यस्तो राम्रो गराइयो।
हजुर हजुर
तमासा आउँदाखेरि कहिले कहिले सोध्दै खोज्दै त्यही शिबुला लिएर हाम्रा पनि आउन हुन्छ।
हुन्छ नि, अब आउँला नि त आमा। तपाईँ कति वर्षको हुनुभयो?
अब ढिकढाक 80 पुग्नलाई अब मेरो पनि गर्दिनँ पऱ्यो,
ए तपाईँ पनि 84 गर्ने। तपाईँको पनि गर्नु पर्यो अब।
मेरो पनि गर्दिन पऱ्यो बाबु।
कि आजै गर्ने हो र?
आजै त कहाँ भर त घर छोरो छ, बुहारी छ, नातिना छन् कहाँ।
अनि छोरा छोरीलाई भन्ने आमा अब मेरो 84 गर्नु पर्यो भन्नु पर्यो नि तपाईँले छोरा छोरीलाई।
नै नाति भन्ने हो गर, अझै पुगेको छैन बाबु।
अँ पुगेपछि भन्नु पर्यो नि। के गर्नुहुन्छ छोराछोरीले? माया गर्नुहुन्छ छोराछोरीले?
महामारी छोरी नै हुन् गर,
मायामारी गर्नुहुन्छ? अँ ल धेरै राम्रो, ल माया गर्नु पर्यो नि आफ्नो आमालाई होइन?
छोरी नै हुन्। एउटी काठमाडौँ जो छ, आज आउँथे कि भनेको आइन खोइ।
हजुर हो र। मलाई पनि अरू आमाको भिडियो हेर्ने हुन्छ नि, हो उहाँको दर्शकहरूले आमालाई
खोइ त बाबुको अर्का साथी खै चिनाइदिन पऱ्यो, मैले त खोजेर चिनुला भन्ने जो
ल ल एकछिनपछि हुनुहुन्छ, अहिले उता कता हुनुहुन्छ, अहिले आउनुहुन्छ है।
तमासा आएका बेलामा त्यो शिवुला सोधेर खुदै दिदीको घर कहाँ हो, मलाई एकपालि लान पऱ्यो देखाइदिनु भन्नुपर्छ बाबु।
हजुर हजुर
मैले यहाँ भनुला रे भन्ने थियो, बाबुले खोजिदियो आफै।
हजुर अँ हजुर हजुर
भाउजूलाई बडो राम्रो गरेका महामारी खुसी हो।
हजुर हजुर।
नानीहरूले त देखियो छैन गर, अब भाउजूले भन्नुहुन्थ्यो भयो अस्ति उहाँ जानुभएको।
ए हजुर ठिकै छ। अब तपाईँको पनि 84 गर्ने बेलामा हामी आउँछौँ नि त भिडियो गराउन।
ए बाबु, अब त भाग्यको कुरा हो गर होइन, भाग्यको कुरा हो, कसो हुन्छ।
हो
हाम्रा नआउने भन्ने त कुरै छैन। हामीले पनि अब बाँचिए त कहिले त अनि खबर पनि गरौँला, चिन्नु जानुभयो त।
हजुर, भइहाल्छ नि आमा। ल आमा है, राम्रोसँग बस्नु।
तिनी साथीलाई पनि यसो देखाइदिए तिनी।
ल हुन्छ हुन्छ।